नमस्कार, यहाँहरूलाई भाग 18 सन्ध्याकालीन नमनसहित हार्दिक स्वागत गर्न चाहन्छु। हामी योभन्दा पहिले विभिन्न गणितीय विषयवस्तुहरूमा छलफल गरिसकेका छौँ। अब हामी अन्तिम अन्तिम अवस्थातिर प्रवेश गर्दैछौँ भाइ बहिनीहरू र आदरणीय अभिभावक ज्यूहरू। विद्यार्थी भाइ बहिनीहरूलाई हामी हरेक छलफलमा तपाईहरू वरिपरि रहेका वस्तु, तपाईले योभन्दा अरू प्रयोजनमा प्रयोग भएका वस्तुहरूलाई गणितीय सिकाइमा कसरी बढीभन्दा बढी अथवा अधिकतम उपयोग गर्न सक्नुहुन्छ र हाम्रा अभिभावकज्यूहरूले पनि ती गणितीय सामग्रीहरूलाई विद्यार्थीसँग उनीहरूको पढाइसँग जोडेर केही क्रियाशीलता अथवा क्रियाकलापमा प्रत्यक्ष भाग लिनुहुनेछ, भाग लिइरहनु भएको छ। यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। लमही नगरपालिकाद्वारा सञ्चालित यो कार्यक्रमको प्रमुख उद्देश्य हाम्रा भाइ बहिनीहरू विद्यालयमा नगइरहेको अवस्थामा र प्रत्यक्ष रूपमा शिक्षकसँग अनुपस्थित भएको अवस्थामा हाम्रा अभिभावकलाई शिक्षकको भूमिका निर्वाह गर्न अनुरोध गर्ने र त्यो किसिमको शिक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। र योभन्दा अगाडि हामी जे अध्ययन गरेका छौँ केही समयपछि विस्मरण हुँदै जान्छ भाइ बहिनीहरू। हामीहरूले केही चिज बनायौँ भने बिस्तारै क्षयीकरण हुँदै जान्छ अनि अन्त्यमा शून्यान्त हुन्छ। त्यस्तै हाम्रो सिकाइ पनि हाम्रो दिमागलाई अरू काममा उपयोग गर्दा त्यो विस्मरणको दिशातिर उन्मुख हुन्छ र त्यो विषयवस्तुहरूलाई फेरि हामी पुनर्ताजा गर्नलाई त्यही कक्षामा जानु पर्दैन, त्यही पुस्तक पल्टाउनु पर्दैन र हामीहरूसँग भएका सामग्रीहरूलाई अधिकतम प्रयोग गर्न सक्यौँ भने गणितीय सिकाइ स्थायी हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र त्यही दिशामा हामी छलफल गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई म ठुलो कक्षाको विद्यार्थी भाइ बहिनीहरूलाई पुनर्ताजा कि सानो कक्षाको भाइ बहिनीहरूलाई सिकाइको लागि म एउटा सामग्री प्रयोग गर्न चाहन्छु। भाइ बहिनीहरू, यो हाम्रो ज्यामिति बक्समा हुन्छ, डिभाइडर भन्छ, यो ज्यामिति बक्समा हुन्छ। यसको काम हामी समानान्तर रेखा लम्ब खिच्नको लागि प्रयोग गर्छौँ। तर अहिले म यसलाई तपाईँहरूसँग विभिन्न आकारका कोण अथवा विभिन्न प्रकारका कोणको बारेमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ म छोटो प्रयोग गरेर देखाउन चाहन्छु। अहिले यी दुईटा भुजाहरू जोडिएको छ, अहिले न्यून के अरे कोण बनेको छैन भाइ बहिनीहरू, 0 डिग्री कोण छ। अब बिस्तारै यसलाई यसरी अलग गर्दै जानुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस्। अब यी दुईटा हाम्रा भुजा मान्नुहोस्, नजिक आएर हेर्नुहोस् त। अनि यी दुईटा भुजा यो बिन्दुमा मिलेको छ, हेर्नुहोस् यो बिन्दुमा मिलेको छ अनि यहाँ कोण बनेको छ। यो कोण पहिला 0 डिग्रीको थियो, हामी यसरी मिलाउँदा बिस्तारै बढ्यो, हाम्रो 0 डिग्रीभन्दा ठुलो भएको छ है, 0 डिग्रीभन्दा ठुलो भएको छ। अनि यसरी बढाउँदै बढाउँदै जानुभयो भने यो अवस्था पनि त आउँछ नि भाइ बहिनीहरू। यो अवस्थाको कोण भनेको 90 डिग्री हो है। यो अवस्थाभन्दा कम यसरी कम गर्दै जानुभयो भने 90 भन्दा कम हुन्छ, लेस देन 90 डिग्री हुन्छ। यसरी 90 डिग्रीभन्दा सानो, ठिक 90 डिग्री। अनि अब यसरी यतातिर बढाउनु के अरे यतातिर लैजानुहुन्छ, हामी कोण सानो पाउँछौँ, यतातिर बढाउँदै जान्छौँ कोण ठुलो बन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब मैले 90 भन्दा ठुलो कोण बनाइसकेँ। अनि यसरी 90 भन्दा ठुलो कोण बन्दै बन्दै जाँदाखेरि मानव 160 होला, 170, अनि सिधा बनाउनुहोस् त यसलाई। यसरी सिधा बनाउनु भयो भने 180 डिग्रीको कोण बन्छ। 180मा पनि अझै यसलाई तलतिर झार्दै जानुहोस्, अब कोण ठुलो हुँदै जान्छ, 180 भन्दा ठुलो भयो भाइ बहिनीहरू है। अब यो प्रयोगले हाम्रो विभिन्न प्रकारका कोणको बारेमा पुनर्ताजा गर्यो भन्ने म विश्वस्त छु भाइ बहिनीहरू। सर्वप्रथम हाम्रो लेस देन 90 डिग्री हामी एक्युट एङ्गल भन्न पढेका छौँ अथवा न्यून कोण भन्न पढेका छौँ, यो न्यून कोण हो। ठिक 90 डिग्री छ, समकोण राइट एङ्गल है, समकोण 90 डिग्री भन्दा ठुलो तर 180 भन्दा सानो भयो, यो अधिक कोण हो, एप्टस एङ्गल भन्छ।
अनि यसरी सिधा बनाउनु भयो भने यो 180 डिग्रीको कोण बन्छ भाइ बहिनीहरू। 180 डिग्री कोण भनेको स्ट्रेट एङ्गल, सरल कोण। अनि 180 डिग्री भन्दा पनि बढाउनु भयो भने यो कोण भनेको 180 भन्दा ठुलो छ, ग्रेटर देन 180। यो कोण भनेको हाम्रो बृहत कोण हो। यसरी आफ्नो वरिपरि रहेका वस्तुलाई गणितीय सिकाइमा अधिकतम प्रयोग गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो क्रियाकलाप गरेर देखाएको हुँ। अब हामी आजको छलफल अथवा कक्षा 10 मा ठोस वस्तुको क्षेत्रमिति अन्तर्गत हामी छलफल गरिरहेका छौँ भाइ बहिनीहरू। योभन्दा पहिले जस 17औं खण्डमा हामी सोलीको पिरामिडको बारेमा अध्ययन गरेका थियौँ। त्योभन्दा पहिले हामी प्रिज्मको बेलनाको बारेमा अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। अहिले हामी एउटा ठोस वस्तुमा अर्को ठोस वस्तु जोड्दा संयुक्त ठोस वस्तु बन्छ र त्यो संयुक्त ठोस वस्तुको क्षेत्रफल, आयतन हामी कसरी पत्ता लगाउने त र त्यसको आधारमा त्यसमा कति तरल पदार्थ अटाउँछ आयतन निकाल्छौँ। पेन्ट गर्दाखेरि अथवा निर्माण गर्दाखेरि प्रति एकाइको मूल्य दिएर कति जम्मा खर्च हुन्छ, टोटल कस्ट निकाल्छौँ। त्यस किसिमका विषयवस्तुहरूमा हामी प्रवेश गर्नुभन्दा पहिले भाइ बहिनीहरूलाई मैले यो वस्तु देखाउन चाहन्छु। हेर्नुहोस् त, नजिकै आएर यो वस्तु हेर्नुहोस्। अहिले यसमा दुईवटा कलर देख्नुहुन्छ, रङ देख्नुहुन्छ। पहेँलो रङ यहाँसम्म लगाइएको छ, हरियो रङ माथिल्लो भाग छ। अब योभन्दा पहिले अध्ययन गरेको आधारमा तपाईहरू चिन्न सक्नुहुन्छ यसमा के के वस्तुहरू जोडिएको छ। हेर्नुहोस्, यो हरियो कलर गरेको वस्तु हेर्नुहोस् त, योभन्दा पहिले हामी अध्ययन गरेका थियौँ। यो वृत्ताकार आधार भएर सबै सतहहरू कुनै एउटा भर्टेक्समा मिलेको छ। हेर्नुहोस्, यो शीर्षबिन्दुमा मिलेको छ। त्यसो यो हरियो कलर भएको ठोस वस्तु हाम्रो के रहेछ भाइ बहिनीहरू? सोली छ। अनि पहेँलो कलर भएको माथिको भागलाई छोड्नुहोस् त भाइ बहिनीहरू, यो पहेँलो भागलाई मात्रै हेर्नुभयो भने यो बेलना छ। त्यसो भए बेलनामा अर्को ठोस वस्तु सोली जोडिएको छ। हेर्नुहोस् भाइ बहिनीहरू है, यो बेलनामा यो सोली जोडिएको छ, यो संयुक्त ठोस वस्तु भयो। यसलाई हटाउनुहुन्छ बेलना मात्रै, तलपट्टिको भाग हटाउनुहुन्छ सोली मात्रै, सोली र बेलना जोड्नुहुन्छ, संयुक्त ठोस वस्तु भयो है। अब यस किसिमका ठोस वस्तुहरूको बारेमा कक्षा 10 को क्षेत्रमिति एकाइ अन्तर्गत तेस्रो र चौथो तेस्रो पाठ अन्तर्गत हामी यस्ता विभिन्न वस्तुहरूको संयुक्त ठोस वस्तु सम्बन्धी हिसाब गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो के रहेछ फेरि दोहोऱ्याउनुहोस् त, बेलनामा सोली जोडियो है। अब मैले सबै वस्तुहरू यहाँ देखाउन आवश्यक ठानेन। अब त्यस किसिमका अन्य ठोस वस्तु पनि जोडिन सक्छन्। बेलनामा अर्धगोला जोडिन सक्छ। बेलनामा अर्धगोला हेर्नुहोस् त, आइसक्रिम भन्नुहुन्छ नि भाइ बहिनीहरूले है, त्यो सोलीमा अर्धगोला जोडिएको हो। अनि यो बेलनामा यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, सानो देख्नुहुन्छ टाढाबाट। यो तल्लो खण्ड हाम्रो बेलना छ, बेलनामा अर्धगोला जोडियो, बेलना छ, बेलनामा सोली जोडियो। यो ठोस वस्तु हेर्नुहोस्। अनि यो चित्र हेर्नुभयो भने तल्लो खण्ड हाम्रो सोली छ, माथिल्लो खण्ड भनेको के रहेछ? अर्धगोला। त्यसो भए सोलीमा अर्धगोला जोडिएको छ भाइ बहिनीहरू है, सोलीमा अर्धगोला जोडिएको छ। तर एउटा कुरो ध्यान दिनुहोस् भाइ बहिनीहरू, हामी बेलनामा अर्धगोला जोडौँ, बेलनामा सोली जोडौँ अथवा सोलीमा अर्धगोला जोडौँ, त्यो अवस्थामा अर्धव्यास आपसमा बराबर हुनै पर्छ। यसको अर्धव्यास र यसको अर्धव्यास बराबर हुनुपर्छ। यहाँ पनि अर्धव्यास बराबर भयो मान्ने मात्रै जोडिन्छ यसरी। अनि त्यसै गरी यो वस्तु हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्र हेर्नुभयो भने यो तल्लो खण्ड है, तल्लो खण्ड यहाँसम्म हेर्नुहोस्, यो हाम्रो आधार हो, यो प्रिज्मको आधार हो भाइ बहिनीहरू। हामीले कक्षा कोठा अथवा तपाईँ बस्ने कोठा, सुत्ने कोठा सम्झनुहोस्, यो भुइँ छ अनि ढलाइ गरेको घरमा यो माथिको सिलिङ छ। यो सिलिङबाट भन्दा माथि हाम्रो टिनको छानो छ। त्यो टिनको छानोमा हामी सबै सतहहरू एउटा निश्चित बिन्दुमा जोडिने गरी टिन छाइएको छ। अब हेर्नुहोस्, तलपट्टि हाम्रो घरको कोठा हो, माथिपट्टि हाम्रो टिन लगाइएको छ। त्यस टिनका सतहहरू सबै के छन्, एउटा सतहमा अथवा एउटा भर्टेक्समा जोडिएको छ, मिलेको छ। अब त्यसो भए तलपट्टिको जुन भाग देख्नु भएको छ भाइ बहिनीहरूले, हामी कक्षा कोठामा अथवा घरको कोठामा कल्पना गरौँ, तल भुइँ, माथि सिलिङ, चारवटा भित्ताहरू। अब त्यो तल्लो खण्ड भनेको तपाईहरुको प्रिज्म हो है। अनि माथिपट्टि के भयो त, टिन लगाउँदाखेरि ट्रस लगाएर टिन लगाउँदा हामी चारवटै भित्ताबाट चारवटा सतहहरू त्रिभुजाका आकारमा गएर कुनै एउटा बिन्दुमा टिन छाइएको छ। यो भनेको के रहेछ? पिरामिड। भर्खरै 17औं खण्डमा अध्ययन गरेका थियौँ भाइ बहिनीहरू। यो प्रिज्म, प्रिज्म माथि पिरामिड, सोली, सोलीमाथि अर्धगोला, बेलना, बेलनामाथि सोली, अनि बेलना, बेलनामाथि अर्धगोला। यसरी दुईवटा ठोस वस्तुहरूलाई संयुक्त रूपमा जोडेर बनाइएको ठोस वस्तु हाम्रा संयुक्त ठोस वस्तुहरू भाइ बहिनीहरू, संयुक्त ठोस वस्तु है। संयुक्त ठोस वस्तुमा हामीले कक्षामा अध्ययन गर्नुपर्ने, कक्षा 10 मा अध्ययन गर्नुपर्ने पाठहरू के रहेछन्? बेलनामा सोली वा अर्धगोला, सोलीमा अर्धगोला अनि प्रिज्ममा पिरामिड। यी पाठहरूमा हामी अध्ययन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब म यी पाठहरूलाई अध्ययन गर्दै जाँदा त्यो चित्र बनाउँछौँ अनि त्यसको नाप लिने गर्छौँ अनि दैनिक जीवनसँग त्यो वस्तुलाई जोडेर हाम्रा समस्या कसरी समाधान गर्न सकिन्छ गणितीय सूत्र वा विधि प्रयोग गरेर समस्या समाधान गर्छौँ। अब मैले यसलाई अझै पनि अध्ययन गर्न लगाएँ। हेर्नुहोस् भाइ बहिनीहरू, यो पहिलो भागसम्म यहाँदेखि नाप लिनुभयो भने यो बेलनाको उचाइ हुन्छ, बेलनाको उचाइ। अनि यसलाई हामी डायमिटर लिएर भाग गर्यौँ, दुईले भाग गर्यो भने अर्धव्यास निक्लिन्छ। यो अर्धव्यास मानौँ यस्तो छ, मानौँ यति है, केन्द्रदेखि परिधिसम्मको डिस्टेन्स अर्धव्यास भयो। यसको अर्धव्यास र यो सोली यहाँ जोडिएको छ, अहिले हामी खोलेर हेर्न सक्दैनौँ। यो सोलीको अर्धव्यास, यो सोलीमा पनि हामी हेर्न सक्छौँ, यो सोलीको अर्धव्यास र यो बेलनाको अर्धव्यास बराबर छ। अनि सोलीको छड्के उचाइ नाप्न सक्छौँ भाइ बहिनीहरू। छड्के उचाइ यो सतहदेखि यो भर्टेक्ससम्मको डिस्टेन्स लिनुभयो भने यो सोलीको छड्के उचाइ एल आउँछ। अनि टोटल उचाइ यहाँदेखि यहाँसम्मको टोटल उचाइ नाप्न सक्नुहुन्छ। अनि टोटल उचाइबाट पहिलो भागको उचाइ घटाइदिनु भयो भने सोलीको उचाइ आउँछ। के भन्नुभयो फेरि? अर्धव्यास निकाल्न सक्छौँ व्यास पत्ता लगाएर। अनि बेलनाको उचाइ नाप्न सक्छौँ, पहिलो भागको उचाइ नापिन्छ। सोलीको छड्के उचाइ नाप्न सक्छौँ। अनि टोटल उचाइ नाप्छौँ हामी सोली र बेलनाको संयुक्त उचाइबाट पहिलो भाग अथवा बेलनाकार खण्डको उचाइ घटायौँ भने सोलीको उचाइ आउँछ। भाइ बहिनीहरू, अब हामी गणितीय समस्या समाधान कसरी गर्न सकिन्छ त्यसको बारेमा अध्ययन गर्छौँ। ल मान्नुहोस् यो अर्धव्यास आर छ, यो अर्धव्यास र यो भागको अर्धव्यास सेम हुन्छ, एउटै हुन्छ, आर नै छ। यो बेलनाको उचाइ एच भन्नुहोस्, यो भाग भनेको हाम्रो सोलीको उचाइ, यो पनि एच। अब तपाईँहरू अल्मलिन सक्नुहुन्छ है भाइ बहिनीहरू, यो एच, यो पनि एच, कुन एच हो त भन्दा सोलीको आयतन अथवा सोली सम्बन्धी हिसाब गर्दै हुनुहुन्छ भने यो एच को मान लिनुहुन्छ, बेलना सम्बन्धी हिसाब गर्दै हुनुहुन्छ भने यो एच को मान निकाल्नुहुन्छ, अथवा तपाईँहरू H1 H2 भनेर लेख्न नि सक्नुहुन्छ है। अनि यो छड्के उचाइ अथवा यो छड्के उचाइ सेम एउटै हुन्छ, यो एल। अब हेर्नुहोस् त, यी आयामहरू हामी नाप्छौँ। पहिला के के नाप्छौँ?
व्यास पत्ता लगाउँछौँ र दुईले भाग गर्छौँ, अर्धव्यास आउँछ। बेलनाकार खण्डको उचाइ नाप्छौँ, एच हुन्छ। त्यस्तै गरी सोलीको छड्के उचाइ नाप्छौँ, स्केलबाट यो एल लेखिन्छ। अनि टोटल उचाइ मेजर गर्छौँ। टोटल उचाइबाट बेलनाकार खण्डको उचाइ घटाइदियौँ भने हामी सोलीको उचाइ पत्ता लाग्छौँ। अब यो अवस्थामा हामी विभिन्न किसिमका सूत्र प्रयोग गर्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, अब अहिले यही ठोस वस्तुलाई हेर्नुभयो भने यसमा कुन कुन सतह वक्र छन् भन्न सक्नुहुन्छ भाइ बहिनीहरूले। वक्र सतह अथवा यसमा कुनै दुईवटा बिन्दु लिएर हामी रेखा कोर्यौँ भने वक्र रेखा आउँछ कुन सतहमा है। यो प्लेन सतह हुन्छ भाइ बहिनीहरू, वृत्त प्लेन सतह मानिन्छ। यी सतहहरू, यो पहेँलो भाग र यो हरियो भाग भनेको हाम्रो वक्र सतह हो। पहेँलो भाग बेलनाको वक्र सतह छ, हरियो पेन्ट गरेको सोलीको वक्र सतह छ। अब यी दुईटा सतह जोडिदिनुहोस् त, तपाईँहरू वक्र सतहको क्षेत्रफल आउँछ है, बेलनाको वक्र सतह प्लस सोलीको वक्र सतह। अब भाइ बहिनीहरूलाई के भनौँ के भनौँ भन्ने आइरहेको छ। योभन्दा पहिले तपाईँ बेलनाको वक्र सतह, बेलनाको पुरा सतह, बेलनाको आयतन, त्यसै गरी सोलीमा सूत्र टिपोट गरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ, प्रयोग पनि गरिसक्नु भएको छ। अब त्यसो भए यो ठोस वस्तुमा CSA अथवा के अरे भाइ बहिनीहरू, वक्र सतहको क्षेत्रफल। अब वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु छ भने भाइ बहिनीहरूलाई म यता लेखिदिन्छु, यो माथिबाट CSA वक्र सतहको क्षेत्रफल भनेको बेलनाको वक्र सतह, सूत्र सम्झिनुहोस् त, 2 पाई RH plus सोलीको वक्र सतह पाई RL है। यो दुईवटा सूत्र प्रयोग गर्नुहोस्, हिसाब गर्नुहोस्, दुईटा मान जोड्नुहोस्, यो ठोस वस्तुको वक्र सतह पत्ता लगाउनुहुन्छ भाइ बहिनीहरू है। अब यसलाई अझै सरल गर्न चाहनुहुन्छ भने तपाईँ पाई र आर त एउटै छ, पाई आर कमन लिन सक्नुहुन्छ, 2h plus L यो सूत्र युज गर्दा पनि हुन्छ। त्यसमा मुख्य सूत्र के हो त भन्दा बेलनाको वक्र सतह प्लस सोलीको वक्र सतह टोटल ठोस वस्तुको वक्र सतह। अब भाइ बहिनीहरू यो वक्र सतहमा यो सतह भनेको त हाम्रो के छ, वृत्ताकार सतह छ। यो वृत्ताकार सतह वृत्तको क्षेत्रफल जोडिदिनुहुन्छ भने यो टोटल वस्तुको क्षेत्रफल निक्लिन्छ। यसलाई हामी TSA भनौँ त भाइ बहिनीहरू। त्यसो भए यहाँ तलबाट जाउँ न, यो सतह भनेको के रहेछ, पाई आर स्क्वायर। यो पहिलो सतह भनेको बेलनाको वक्र सतह 2 पाई RH plus, अब हामी यो वस्तुले मैले हटाइदिएँ अहिले, प्लस यो माथिको हरियो कलर गरेको भने के रहेछ, सोलीको वक्र सतह यो पाई आर एल। हेर्नुहोस् त, यो दुईटा वक्र सतह जोड्नु भएको थियो, यो ठोस वस्तुको वक्र सतह आएको थियो है। यसमा सोल आधारको क्षेत्रफल अथवा वृत्तको क्षेत्रफल जोड्यौँ भने यो पुरा सतहको क्षेत्रफल आउँछ। पुरा सतहको क्षेत्रफल भनेको के रहेछ, यो सतह pi r square 2 pi r h plus pi r। तर कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू अल्मलिनुहुन्छ, पुरा सतहको क्षेत्रफल भनेको खण्डमा त्यहाँ तपाईँहरू बेलनाको पुरा सतह प्लस सोलीको पुरा सतह लेखिदिनु भयो भने हाम्रो हिसाब सही उत्तर आउन सक्दैन। आकारलाई सम्झेर पुरा सतह भनेको पुरा सतह नै जोड्नुपर्छ भन्ने होइन, वक्र सतहमा वक्र सतह जोडेका थियौँ। तर यो हेर्नुहोस् त, यो खण्ड त हाम्रो यहाँ त देखिन्न नि, नदेखेको खण्ड के अरे नदेखेको अवस्थामा हामी दुईटाको पुरा सतह जोडेर यो ठोस वस्तुको पुरा सतह निकाल्न सक्दैनौँ। तर यो दुईटा वस्तुलाई अलग बनाइयो भने हामी प्रयोग गर्न खोजे जस्तो उत्तर पाउन सक्छौँ फेरि। तर जोडिएको अवस्थामा त्यो सूत्र प्रयोग हुँदैन, यो सूत्र प्रयोग गर्नुहुन्छ। भाइ बहिनीहरूले टिपोट गरिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी त्यसै किसिमका ठोस वस्तुहरूलाई जोडेर संयुक्त ठोस वस्तु बनेको अवस्थामा वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल अथवा आयतन हामी कसरी पत्ता लगाउने? पहिला हामी वस्तुहरू कुन कुन वस्तु जोडिएको छ, जोडिँदाखेरि कुन सतह त्यहाँबाट मिस भएको छ, हटेको छ, ती कुराहरू ख्याल गर्छौँ अनि सूत्र प्रयोग गर्छौँ। भाइ बहिनीहरू, यो तपाईँहरू आइसक्रिम खाइरहनुहुन्छ, आइसक्रिमको माथिल्लो भाग बरफ हालेको हुन्छ, यो तल्लो भाग हाम्रो सोली आकारको छ र माथिल्लो भाग र तल्लो भाग अथवा अर्धगोला र सोली जोडिएको भएको हुनाले यो वस्तु के रहेछ तपाईँहरूको सोलीमा अर्धगोला जोडिएको छ। यसै गरी यो सोलीमा हामी यसरी अर्धगोला जोड्यौँ भने पनि अर्को चित्र बन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, सोली अर्धगोला। अब यी दुवै अवस्थामा सोलीको अर्धव्यास र अर्धगोलाको अर्धव्यास सेम बराबर हुन्छ है। यहाँ पनि यो सोलीको अर्धव्यास जति छ यो अर्धगोलाको अर्धव्यास पनि त्यति नै हुन्छ। अनि हामी पढिसकेका छौँ अथवा अध्ययन गरिसकेका छौँ सोलीको यो छड्के उचाइ अनि यो एच पर्पेन्डिकुलर हाइट। यो अवस्थामा हामी सूत्र कसरी प्रयोग गर्ने हेर्नुहोस् त। यो सोली र अर्धगोला जोडिएको अवस्थामा यो दुवै अवस्थामा यहाँ हाम्रो समतल सतह देखिन्न भाइ बहिनीहरू। यो त हामी चित्र बनाउँदा देखाएका मात्रै हौँ, जोडिएको अवस्थामा त्यो समतल सतह देखिन्न। यो अवस्थामा यसको वक्र सतह अथवा सतहको क्षेत्रफल यो वक्र सतह जोड्यौँ भने पुरा सतह पनि हुन्छ, वक्र सतह पनि त्यही नै आउँछ। हेर्नुहोस् त सूत्र, यो अर्धगोलाको वक्र सतह अथवा हामी अगाडि पढेको सूत्र याद गर्नुहोस् भाइ बहिनीहरू, के हुन्छ ल भन्नुहोस् त। सिएसए बराबर अर्धगोलाको वक्र सतहको क्षेत्रफलको सूत्र के रे 2 पाई आर स्क्वायर प्लस सोलीको वक्र सतहको क्षेत्रफल पाई आर एल। यसरी हामी यो ठोस वस्तुको वक्र सतह अथवा पुरा सतह पत्ता लगाउन सक्छौँ। अनि आयतन भोल्युम निकाल्नु छ भने भाइ बहिनीहरू यो अर्धगोलाको आयतनको सूत्र याद गर्नुहुन्छ नि, हो याद गरिसक्नु भएको छ भाइ बहिनीहरूले। यो अर्धगोलाको आयतनको सूत्र के रे 2/3 पाई आर क्युब प्लस सोलीको आयतन आज हामी पढिसकेका के अरे 17 भागमा पढिसकेका छौँ 1/3 पाई आर स्क्वायर एच। अनि यो दुईटा जोड्नुहोस्, त्यो ठोस वस्तुको आयतन निक्लिन्छ। अब भाइ बहिनीहरूलाई म यो चित्रतिर केन्द्रित रहन चाहन्छु, केन्द्रित गर्न चाहन्छु। यो तलपट्टिको भाग हाम्रो प्रिज्म छ, माथिपट्टिको भाग हाम्रो के छ, पिरामिड छ। प्रिज्ममा पिरामिड जोडिएको संयुक्त ठोस वस्तु हो। यो प्रिज्ममा पिरामिड जोडिएको ठोस वस्तु हो। यो प्रिज्मको भुइँ अथवा आधार र यो पिरामिडको आधार बराबर छ। भाइ बहिनीहरू, तपाईँहरू जुन कोठामा हुनुहुन्छ त्यो कोठामा यो चित्रलाई कल्पना गर्नुहोस् त। तपाईँ चार भित्तामा भुइँ छ नि, तपाईँले कार्पेट बिछाउनु भएको छ अथवा चकटी बिछाउनु भएको छ, यो भुइँ हो, यो कोठाको भुइँ हो नि त। कोठाको भुइँ भएको हुनाले यो आधार के को आधार हो? प्रिज्मको आधार। अनि यो माथिको टिन लगाएको भाग, टिन लगाएको भागको आधार भएको हुनाले यो पिरामिडको आधार। यो पिरामिडको आधार र प्रिज्मको आधार बराबर छ। यो अवस्थामा तपाईँ आयतन निकाल्नुहुन्छ भने प्रिज्मको आयतन प्लस पिरामिडको आयतन। फेरि सूत्र याद गर्नुहोस् त, प्रिज्मको आयतन भनेको ए इन्टु एच, आधारको क्षेत्रफल इन्टु उचाइ। पिरामिडको आयतन भनेको 1/3 ए इन्टु एच है। फेरि याद गर्नुहोस् भाइ बहिनीहरू, यो ए इन्टु एच प्रिज्मको आयतन भी बराबर ए इन्टु एच हामी अध्ययन गरिसकेका छौँ। अनि यो भाग भनेको के रहेछ? पिरामिड। पिरामिडको आयतन भनेको 1/3 ए इन्टु एच। यसरी A into H plus 1/3 A into H गर्नुभयो भने यो संयुक्त ठोस वस्तुको भोल्युम आयतन पत्ता लगाउनुहुन्छ। त्यसै गरी क्षेत्रफल पत्ता लगाउन चाहनुहुन्छ भने यो यसको पुरा सतहको क्षेत्रफलको सूत्र लगाउनुहोस् है। 2 कोष्ठभित्र LB plus LH plus BH सूत्र लगाउनु भयो भने यसको क्षेत्रफल आउँछ।
यसको क्षेत्रफलमा यो भाग हामीले जोडिदिएको छ, यो देखिँदैन, यसलाई घटाइदिनुहोस्, L into be घटाइदिनुहोस् अनि 2AL जोड्नुभयो भने यो टोटल वस्तुको अथवा समित ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र आयतन पत्ता लगाउन सक्नुहुन्छ। भाइ बहिनीहरूलाई हामी क्षेत्रमिति अन्तर्गत तपाईहरुको पाठमा भएका चित्रहरू अध्ययन गर्नुहोस्। ती चित्रहरू अथवा कक्षा 10 को क्षेत्रमिति पाठ अन्तर्गत तेस्रो पाठमा दिएका चित्रहरू एकचोटि हेर्नुहोस्। ती चित्रहरू तपाईले अन्य ठोस वस्तुसँग, तपाईको घरको कोठासँग कल्पना गरेर हेर्नुहोस् र त्यहाँ चित्रमा आयामहरू दिएको छ र ती आयामहरूबाट हामीलाई आवश्यक पर्ने आयाम के हो त्यसको नाप निकाल्नुहोस् पहिला, अनि वस्तु हेरेर त्यसको आकारसँग सम्बन्धित सूत्र प्रयोग गर्नुहोस् र ती पाठहरूमा दिएका चित्रहरूको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। भाइ बहिनीहरू, यो पाठ तपाईहरू सो अध्ययन गरेरै समाधान गर्न सक्नुहुन्छ र उदाहरणहरूमा दिएका हिसाबहरूलाई अध्ययन गर्नुहोस्। ती उदाहरणहरूलाई पनि तपाई कल्पना गर्नुहोस् वस्तुसँग जोडेर अनि सिकाइ स्थायी गराउने उद्देश्य राखेर विभिन्न क्रियाकलापमा अभ्यस्त रहनुहोस्। त्यो पाठ तपाईको लागि अत्यन्तै सहज हुन्छ। अनि जब आफूले सहज मान्छौँ, सजिलो मान्छौँ, अध्ययन गरिसकेका हुन्छौँ, आफ्नो सहपाठी साथीहरू अथवा अन्य भाइ बहिनीहरूलाई त्यसको बारेमा सिकाउने प्रयास गर्नुहोस् त अझै तपाईँ खोज गर्न उत्प्रेरित हुनुहुन्छ। अनि खोज गर्दै जाँदाखेरि तपाईको सिकाइ थप प्रभावशाली पनि हुन्छ, स्थायी पनि हुन्छ। र यो कार्यक्रमको प्रमुख उद्देश्य त्यही भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू त्यो दिशामा उन्मुख हुनुहोस् भन्ने हाम्रो आग्रह हो र अभिभावकजीहरूले पनि त्यो पढाइतिर अथवा क्रियाकलापतिर भाइ बहिनीहरूलाई उत्प्रेरित गर्ने गरी, क्रियाशील बनाउने गरी प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ र सहभागी हुँदै जानुहुनेछ भन्ने आशा र विश्वासका साथ यो 18औं भागबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। रुमाल प्रसाद बस्नेत।